कस्तो तरिकाले हान्दो रहेछ मान्छे नै यतैबाट गएर हानेको बाइकले।
बाइकले यताबाट गयो के,
कि बाइक चाहिँ यताबाट गयो।
बाइक यताबाट गएको,
अलि स्लोली
बाइकको गल्ती छ।
बिस्तारै क्लच अलिक थिचेर क्लचमा कन्ट्रोल गर्ने। कस्तो तरिकाले हान्ने। फाइनल गाइजहरू हुन्छ नि, अब यो चाहिँ हामीले बिहान बिहान अब यस्तो अब घटना देख्न पुग्यो, एक्सिडेन्ट देख्न पुग्यो नि त होइन। अब कस्तो नरमाइलो लागिरहेछ होइन। अब केटा हो त्यही हो, अलिकति हामी सेफ भएर चलाउनु पर्छ, बिस्तारै स्लोमा नै चलाउनु पर्ने हुन्छ होइन। यो चाहिँ मैले धेरै लामो भिडियो बनाएन नि त गाइजहरू, अनि त्यो भएर चाहिँ म यसको बारेमा हल्का बोल्न जाँदैछु होइन। यदि गल्ती बोल्यो भने माफ गरिदिनु होला गाइजहरू है। त्यही हो, हामी चाहिँ अब रोड क्लास गएर अब फर्किँदै गर्दाखेरि चाहिँ अब एक नम्बर वडा कार्यालय अगाडि अब भएको घटना हो यो चाहिँ होइन। यो चाहिँ शुक्रबार बिहान भएको घटना हो। अनि मैले धेरै लामो भिडियो खिच्न पाएन होइन, मैले धेरै लामो भिडियो खिचेको छैन। अनि किनकि गाडी सिकाउँदै गर्दा क्रममा अब मैले हल्का थोरै फुटेज खिचेको छु होइन। अनि यसकै बारेमा मैले चाहिँ बोल्दैछु। अब हामी गाडी सिकाएर फर्किँदै गर्दाखेरि अब ठ्याक्क एक नम्बर वडा कार्यालय अगाडि अब एक्कासी हुन्छ नि, अब मेरो गाडी चलाउने भाइले चाहिँ अब लाइभ नै देखेँ होइन। मैले चाहिँ ठोकिसकेपछि अनि मात्र अब देखेँ होइन। अनि मैले चाहिँ हुन्छ नि भिडियो खिचेँ होइन गाइजहरू। के भन्छु भन्दाखेरि चाहिँ हुन्छ नि, अब केटा हो होइन, हतार नगरौँ, बिस्तारै नै चलाउँ है। अब मजाले चलाउन सकिन्छ भने चलाउँ, सकिँदैन भने हेरेर बरु सिकेर वेट गरेर पछि चलाउँ न यार। किनकि यताबाट गएर सिधै बाइकले हानेको छ होइन, त्यो गर्दा के हुन्छ, आफ्नो ज्यान जान सक्छ नि त केटा हो। त्यो भएर चाहिँ अलिकति बी सेफ केटा हो यार, राम्रोसँग हामीले बुझेर मात्रै चलाउनु पर्ने हुन्छ। ट्याक्क लाएर है, अलिकति हामीले ध्यान दिनु पऱ्यो कि केटा हो, ध्यान दिनु पऱ्यो यार। अब उसलाई खास गरी चलाउन आउँछ आउँदैन त्यो त थाहा भएन। के हुन्छ भने एक्कासी हुन्छ नि, अब सिधै लगेर गाडीमै हानेको छ कि, त्यो हेर्दा त उसलाई चलाउन आउँदैन जस्तो पनि लाग्छ होइन। तर पनि चलाउन आए पनि होइन, अब लागु पदार्थ यताउता मद्यपान केही सेवन नगरिकन चलाउनु होला है। किनकि त्यसरी अब गएर हान्दाखेरि त अब मलाई लाग्छ धेरै ठुलो क्षति त भएन, तर पनि के हुन्छ, क्षति भयो भने सबै आफूले बेहोर्न पर्ने हुन्छ, तिर्न पर्ने हुन्छ। अलिकति सेफ भएर चलाउँ केटा हो भन्न चाहन्छु म चाहिँ गाइजहरू। त्यही हो। अब मैले पनि बेला बेलामा हुन्छ नि, मैले पनि कुदाएर हुन्छु, मैले पनि उ गरेर हुन्छु होइन। तर के हुन्छ, कुन बेला मान्छेलाई के हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यो भएर हामीले चाहिँ एकदम राम्रोसँग हेरविचार गरेर चलाउनु पर्छ। मैले पनि कुदाइरहेको हुन्छु होइन। अब मलाई पनि कति मान्छेले गाली गर्नुहुन्छ, म फेरि बुझ्छु नि त होइन। म त्यही माथि अब हुन्छ नि, अब ट्रेनर हो होइन, मैले अब अरूलाई सिकाइरहेको हुन्छु होइन। त्यो भएको कारणले गर्दा पनि मैले तपाईँहरूको लागि भनेको, अब प्लस अब मैले हुन्छ नि तपाईँहरूलाई भने होइन, तपाईँहरूले पनि मलाई भन्नुहुन्छ ट्याक्क, अनि राम्रो हुन्छ नि त। ल गाइजहरू त्यही हो, चित्त नबुझेको कुराहरू कमेन्ट गर्न पाइयो, भन्न पाइयो। मलाई पनि तपाईँहरूले भन्नु होला है। मैले पनि अब तपाईँहरूलाई मैले जानेको बुझेको कुराहरू सेयर हानिरहेको छु ट्याक्क लाएर। त्यही हो। अब तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो होइन, अब मैले भनेको कुराहरू तपाईँहरूलाई चित्त बुझेन भने भन्न सक्नुहुन्छ। ल आजको भिडियो अब यस्तै भयो है, माइन्ड नगर्नु होला गाइजहरू। ट्याक्क लाएर अब म चाहिँ जाँदैछु होइन। ल त्यही हो गाइजहरू, अब गाह्रो छ गाह्रो छ, बिस्तारै हिँड्नुपर्ने हुन्छ। हामी बी सेफ केटा हो, सेफ भएर हिँड्नु पर्यो यार।
ल है त ल, अब भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मैले चाहिँ हुन्छ नि यति अब थोरै मात्रै अब 40-50 सेकेन्डको भिडियो मात्रै खिचेको थिएँ, अनि यसकै बारेमा चाहिँ हल्का मैले बोलेँ होइन। अब मैले बोलेको कुराहरू तपाईँहरूलाई चित्त बुझेन भने भन्न सक्नुहुन्छ है। ल हस् त, जय नेपाल, बाई बाई। ल सबजना सेफ भएर चलाउनु होला, बाई बाई।